Guys, welcome back to my new vlogs. फेरि पनि म तपाईँहरूको सामु एउटा खतरनाक भिडियोको साथमा उपस्थित भइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिइदिनु होला। ए हाम्रो यहाँ गोरे सर पनि हुनुहुन्छ मसँगै। अब हामी भर्खरै पानी आएर भिजेर है पुरै पुरै भिजेर अब खत्तम भइदिएर यहाँ बाहिर पानी आउँदैछ क्या, यस्तो पानी आइरह बब्बाल, बाहिर बाहिर यस्तो पानी आइरह, बब्बाल पानी आइरह।
खत्तम भइरहेछ।
अब हामी लाटीकोइली तल शिव मन्दिरदेखि तल जान लाग्छौँ के, हाम्रो दाजु घर जान लाग्छौँ यहाँदेखि तल। अब तल गएर टक्कै तलको भ्यू कस्तो छ होइन, तलको त्यो एरियाहरू कस्तो छ यताउति आज हेरेर आउनु पऱ्यो क्या। म आजसम्म गएको छैन होइन। अब आज कस्तो भने शनिबार पनि भयो, अनि सँगसँगै अब कति रुमभित्र बस्ने भनेर होइन, अनि यसो नै हिँडिदिएको होइन गाइज। अब जाऊँ न त हामी होइन, कन्टिन्यू गरौँ न, जाऊँ न, यहाँदेखि तल जानुपर्छ। अब यहाँ तल बाहिरको भ्यू पनि देख्नुभयो होला आज, यस्तो बाहिरतिरको वेदरहरू होइन बवालै छ, जे होस् बवाल छ। सो गाइज पानी चाहिँ रोकेको छैन होइन, पानी नरोकिएकै हामी हिँडिरहेछौँ क्या। ल अब पानी कति बेला रोकिने हो के हुने अब थाहा छैन। अब पानी रोकिन्जेलसम्म यहीँ उतापट्टि बसेको थियौँ यो घरको नजिकै, अनि पानी रोकिन्जेलसम्म यहीँ रोक्यौँ भने त हामी फेरि पानी बेलुकासम्म आइदिन पनि सक्छ, त्यो ग्यारेन्टी नभएको हुनाले हामी चाहिँ टक्क अब हिँडिरहेको। यहाँदेखि निस्किसक्यौँ हामी, त्यहाँदेखि पछाडि आइरहेको गोरे भाइ टक्क लाएर। बाहिरको वातावरण त अब के कुरा गर्नु, यहाँको रोड पनि अलिकति राम्रै छ क्या। सुर्खेतको अलिकति राम्रो खालको ऊ भनेको यहीँ हो, अलिकति राम्रै छ यहाँको रोडहरू पनि भनौँ न, यताउतिको वातावरणदेखि लगेर यो सबै राम्रो छ भनौँ न। आज घरहरू पनि ठिक्क ठिक्क ठुलो ठुलो छ होइन, धेरै ठुलो त छैन, अब ठिक्क ठिक्क जस्ट मिडियम साइज सबैको, अब दुई तिन तले छ होइन। अनि यहाँ छ एउटा मन्दिर जस्तै घर के, ट्याक्कै यहाँ यस्तो छ। त्यहाँ यो घरभित्र मन्दिरै मन्दिर मात्रै छन् क्या, यहाँ यस्तो बनाएछन्, लगभग खत्रै छ भनौँ न। चित्रहरू बनाएर होइन, टक्कैबाट भगवान्को मूर्तिहरू बनाएर अनि बब्बालैसँग राखेका छन् क्या त्यहाँ। जे होस् राम्रै छ भनौँ न, त्यसो राख्नुपर्छ, राख्नु पऱ्यो त, नराखी नहुने। सो गाइस देख्न सक्नुहुन्छ यहाँतिरको भ्यू पनि, माथि माथिको भ्यू पनि देख्न सक्नुहुन्छ तपाईँहरू टक्क लाएर। यहाँतिर टक्क हिँडिरह, अगाडि हिँडिरह गोरे। अनि यस्तो छ, जे होस् पानी आएर चाहिँ अलिकति डिस्टर्ब गरिदियो क्या, पानी आएर डिस्टर्ब गरिदियो। यहाँदेखि तल त्यहाँ देख्न सक्नुहुन्छ, यहाँको यो चाहिँ ऊ हो शिव मन्दिर, यहीँ हो लाटीकोइलीको शिव मन्दिर चाहिँ त्यहीँ हो। अब म त्यहाँ पनि गएको थिएन क्या, अहिलेसम्म त्यहाँ पनि गएको थिएन, अब फर्स्ट टाइम हो अब आज। अब म बस्ने चाहिँ फेरि यहीँ लाटीकोइली नै हो, लाटीकोइलीको शिव मन्दिर भन्ने चाहिँ थाहा थिएन, फेरि कहाँ छ के छ भन्ने थाहा थिएन। गाइस अब हामी एउटाको शिव मन्दिर चाहिँ यहाँ माथि छ, यहाँदेखि अब तल लागिसक्यौँ होइन। यहाँदेखि सुर्खेत भ्याली चाहिँ खतरा देखिँदो रहेछ क्या। यहाँ हेर्नु त गाइस, यो शिव मन्दिरदेखि देखिने सुर्खेत भ्याली चाहिँ यो बाबाले देखे अगाडि छ। अब हिरो हाम्रो पुरै हिरो की तरफमै हिँडेको क्या, पुरै हिरो की तरफ है। बुवा बुवा हेर त। सो गाइज अगाडि देख्न सक्नुहुन्छ पानी कस्तो आइदिरह भन्ने। अब पानीको त के कुरा गर्नु के, यस्तो आइदिरह पानी होइन। अनि टक्क यहाँ देख्न सक्नुहुन्छ मेरो हालत मेरो हालत यस्तो छ, पानी आएर पुरै। अब यहाँ बस्ने ठाउँ पाइयो होइन, टक्क पारेर यहाँ बस्ने ठाउँ पाइयो। लास्टै भिजाइदियो पानीले। पानी यस्तो आइदियो होइन, बाटोमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै भिडियो बनाउने ऊ पनि मिलेन भने।
टाइम पनि मिलेन।
यस्तो छ क्या, टक्क लगाएर देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँको एरिया शिव मन्दिर भन्ने आइयो, यहाँकै रहेछ शिव मन्दिर। यहाँ बाहिर पानी बब्बालै आइरह, यहाँ माथि माथि छन् मान्छेहरू। आफू नै हिरै ठाने होइन, ठिकै छ त, यसले ठाने पनि केही भएन। यो मेरो लागि नि हिरै हो। अब मान्छे हिरो पनि हिरै छ होइन, अनि त्यसैले ठिकै छ। जे होस् त्यो मान्छे हिरै हो। कहाँबाट जाने, बाटो कहाँदेखि छ त्यहीँदेखि जाऊँ न। अनि भिजेर अब यहाँ केही पनि छैन, एक ठाउँ खाली छैन शरीरको गाइज भिजेर। तर भिजे नि केही छैन, भिजे नि यस्तो गर्मी दिनमा अलिकति भिजे नि केही फरक परेन। गर्मी दिनमा भिज्यो भने झन् शीतल हुन्छ, त्यसको लागि त राम्रै हुन्छ, शीतल शीतल हुन्छ। र अरू अगाडि के खतरा ठाउँ छ यहाँ, यहाँदेखि तल देखिरह, अब खतरा ठाउँ देखिरह। अब म तल गएर देखाउँछु तपाईँहरूलाई सबै यहाँ तल के के छ। यहाँदेखि तल होइन शिवज्यूको फोटा छ क्या, मन्दिर छ तल पुरै ढुङ्गाको। यहाँ अगाडि छ एउटा खतरा ठाउँ, बवाल छ शिव मन्दिरको। अब शिव मन्दिर भन्थ्यो, अब बवाल रहेछ र अनि भने रहेछ नि त, अनि नत्र त्यत्तिकै भन्ने मान्छे त होइनन् भन्ने लागेको थियो मलाई। यहाँ रहेछ, यहाँ अगाडि त्यहाँ माथि अगाडि चाहिँ खतरा रहेछ कि। यहाँदेखि फेरि ट्र्याक्टर आइदिइरह के, त्यो छेकिदिइरह भने। यहीँ देख्न सक्नुहुन्छ शिव मन्दिर चाहिँ यहीँ रहेछ। जो बाबालाई देखिरह। हामी त हिँड्न पनि अलिकति गाह्रो गाह्रो भइरह, हामी कहीँ चिप्लिएर पर्ने हो कि भन्ने डर छ होइन, छुट्टै खालको। तर पनि केही छैन, भिजेर भए पनि भिडियो बनाइरहेको छ। जे होस्। सो गाइज हामी अब ट्याक्क पारेर लाटीकोइलीको खोर्के खोलाको पुलमा छौँ होइन। यहाँ पुल पनि यस्तो बवालै छ, जे होस् राम्रो छ यहाँको। ऊ पनि अहिले पानी बन्द भएर होइन, जे होस् राम्रै छ भनौँ न। यहाँको भ्यू अहिले यस्तो देखिरह कि अब बब्बालै देखिरह नि।
अब अहिले हामी पनि तोप देखिरह मैले त आमा।
तोप त अब तोप देखिनु परेको त नदेखिन भने अब यहाँ, किनकि एउटी आउँदैछ कि एउटी बहिनी आउँदैछ भेट्नलाई। मेरो चाहिँ बहिनी, अब यसको के हो थाहा छैन मलाई। मलाई चाहिँ दादा भन्छ, ठिकै छ त दादा भन्छ। यसको गर्लफ्रेन्ड हो कि, यसको गर्लफ्रेन्ड आउँदैछन्। अनि आयो भने तिनलाई पनि देखाउँछु म कस्तो छ उहाँको फेस भन्ने कुराहरू। लाटीकोइली पनि खोर्के खोला रहेछ। मैले त यहाँ आएको थिएन, म फर्स्ट टाइम हो म आएको यहाँ। ए यहाँ छ टक्कै खोर्के खोला, खोर्के खोला ब्रिज भन्ने छ होइन गाइज। अनि टक्क पारेर तपाईँहरू देख्न सक्नुहुन्छ, देखिहाल्नुभयो होला। यसो छ जे होस् यहाँको बाहिरको ऊ चाहिँ बवाल छ कि, यस्तो छ। तल तलको यस्तो बवाल देखिदिइरहने होइन। खोर्के खोला पुल लगायत यहाँको हरियाली पनि देख्न सक्नुहुन्छ कि। आम्मामामा। अब यही खोलाको लागि होइन, यति यति पानीको लागि पनि यहाँ यत्रो पुल हालिदिइरहन् के, पुरै गाडी हिँड्ने पुल हानिदिइरहन्। अब बर्खामा ठुलो आउँछ अरे, यहाँभन्दा बर्खा कति आउने हो? असारको साउनको महिना लागिसक्यो, आज साउनको 10 गते भइसक्यो। अब यहाँभन्दा ठुलो बर्खा त आउँदैन होला सायद, यहाँभन्दा ठुलो बर्खा त आउन्न होला। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो भाइले बोलाएर हिँडिरहन अगाडिदेखि दुइटै टक्क लाएर। तलदेखि बजैले बोलाइछन् अरे, नानी नानी भनेर बोलाइछन्। अनि यस्तो छ कि। अनि क्रस फायर ब्लोड हानिन आइहाल्यो। ल, किन भिडियो खिच्न त पाइने होला त? पाइँदैन? त्यही त।
हल्का त सोध्नु न तपाईँ पनि।
यसरी हान्छु ले।
यहाँ छन् दुईटा गोरु।
दुईटा गोरु हान्दिनँ।
दुईटा गोरु यहाँ छन्, दुईटा जिएफ बिएफ चाहिँ यहाँ छन्। म चाहिँ सिङ्गल छु गाइज, होइन। यहाँतिर त पुरै मैदानै मैदान रहेछ कि, खतरा। आम्मामा। यहाँदेखि त उता क्यामेराले नि भ्याउँदैन भने। अघि नै भनिसकेको थिएँ होइन तपाईँहरूलाई, ट्याक्कै हामी यहाँ तल दाजुको घर जाँदैछौँ भनेको थिएँ। अनि टक्क आएँ म। यहाँको भ्यू पनि देख्न सक्नुहुन्छ, यहाँ माथि माथिको यस्तो बवाल छ यहाँ।
म त आज खुसी भएको छु कि गाइज यार।
यो त खुसी हुने भएको त घर चाहिँ यो घर ए रहेछ। म चाहिँ अहिलेसम्म आएको थिएन, अब फर्स्ट टाइम आउँदैछु म।
मेरो बसोबास त यतै हो।
यहाँ बाहिर छ बाइक, टक्क पारेर बाहिर त्यो बाइक खडा छ, भित्र चन्द्रिया सुत्या होला। यहाँबाट यो क्या भएर खास फेरि यस्तो छ घरको ऊ चाहिँ, भित्र चाहिँ बवालै छ। यस घरभित्र छिरी टक्क लगाएर धारा यहाँ छ।
चन्द्र दाइ छ नि।
चन्द्रेको रुम चाहिँ यहीँ रहेछ।
हेलो गाइस, कैसे हो आप? क्या कर रहे हो आप? आमा, मासु खाने दिन आइपुग्छ म। ओ my God। तपाईँ नयाँ नयाँ न्युजको ल्याउँछ नि घरमा।
चन्द्र किन तमी त छ त।
कहाँ ले?
छ त भयो। कहीँ होली तमी।
के छ सर?
चन्द्र दाइ हो त म।
के गर्नु लाग्नु भयो?
फलानी भने अरिकन हालेको हुँदा म अनि कहाँ त्यो भने क्या?
कहिले हालेको?
हामी गोरु।
पहिला हालेको थियो, आज
पहिला कति भयो? 2 दिन अगाडि पहिला भयो। राजा।
सो गाइज, अब हिजो चाहिँ मैले भिडियो एन्डिङ गर्न पाएन होइन, भिडियो एन्डिङ गर्न पाएन। अनि त्यसैले अब आज अब थोरै भए पनि अब हामी यहाँ कस्तो भने हामी बस पार्क आएको थियौँ कि, बस पार्कको ठुली मम्मीको होटेलसम्म आएको थियौँ, हाम्रो दिदीको होटेलसम्म आएको थियौँ। अनि त्यो भएर अब केटाहरू पनि छन्, अब यहाँ टन्नै केटाहरू छन्, यहाँ छन्। अब हाम्रो कालो भाइ पनि यहीँ छ अब आज होइन, अनि फेरि गोरे भाइ पनि यहीँ छ। त्यसैले अब कस्तो भने अब भिडियो एन्डिङ हानिदिउँ भनेर होइन, भिडियो एन्डिङ हानिदिउँ भनेर अब भिडियो खिचेको हो। भिडियो एन्डिङ हान्दा हान्दै अब आज पनि तपाईँहरूलाई खतरा दृश्य देखाउँछु म। बाहिरको यो पानी, आम्मा, यो पानीहरू त गाइज, यो पानी यो बब्बाल आइरहेको के। पानी आए पनि तर म चाहिँ यो हाफसँग हिँड्ने खाम के, मलाई पानी सानी भन्ने कुराहरू म केही पनि मान्दिनँ। हुन्छ गाइज, अब यस्तै हो, अब अरू यस्तै हो, अरू पनि अरू यस्तै यस्तै भिडियोहरू, खतरनाक दृश्य देखाएका भिडियोहरू ल्याएर आउनेछु तपाईँहरूको सामु। तपाईँहरू चाहिँ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज। हुन्छ ल, बाई, गुड नाइट। ल केटाहरू, गुड नाइट भन्दै है गाइजहरूलाई।
Good night.